विगत सन् 2019मा धजे चियाबारीको सम्पूर्ण समाजलाई लिएर एउटा सशक्त तदर्थ समिति गठन गरिएको थियो। तत्कालीन कोभिड संक्रमण कालमा समेत उक्त समितिको पहलमा धेरै सामाजिक कार्य समेत सम्पन्न भइसकेको छ। यसैबीच समितिको तत्वावधानमा स्थानीय रानीवन सार्वजनिक भवनमा लगभग 500 जनालाई कोविडशिल्डको दोस्रो खोप लगाइएको समितिको तर्फबाट समीर राईले जानकारी दिएका छन्।
राइट।
यहाँ चाहिँ फर्स्ट भाइमा चाहिँ
र नमस्कार है। र विशेष गरी आज धजिया चियाबारीमा कोविडशिल्ड भ्याक्सिनेसन क्याम्प थियो र यो दोस्रो खोपको आज हामीले एउटा प्रोग्राम राखेका थियौँ र यसमा धजिया चियाबारीका सम्पूर्ण समाजहरूलाई लिएर आज हामीले जुन एउटा तदर्थ समिति 2019देखि नै खडा गरेका छौँ र त्यसले लगातार रूपमा यो कोरोना कालमा आज हामीले एउटा कोरोनालाई लड्ने एउटा हामीले जुन माध्यम बनाएका छौँ सम्पूर्ण समाजहरूलाई लिएर र त्यही मार्फत आज पनि यो भ्याक्सिनेसन क्याम्पको हामीले आयोजना गरेका थियौँ र आज सफलभूत हामी लगभग 500 डोजको आज भ्याक्सिनेसन क्याम्प राख्यौँ र आज यसमा सम्पूर्ण क्षेत्रलाई नै हामीले यस भ्याक्सिनेसन चाहिँ हामी जिरो बनाउनको लागि हामी लगातार प्रयासरत छौँ र आउँदो दिनहरूमा पनि फेरि हामी यो क्याम्पहरू राख्ने हामीले निधो गरेका छौँ र आजको यो हाम्रो यो क्याम्प चाहिँ सक्सेसफुल्ली क्याम्प आयोजना गर्नमा हामीलाई सहयोग गर्नुहुने हाम्रा बगानका चिया प्रबन्धक, सम्पूर्ण समाजका प्रतिनिधिगण अनि धजिया चियाबारीका सम्पूर्ण सर्जक व्यक्तिहरूलाई पनि आज हामी यो च्यानल मार्फत तपाईँलाई धन्यवाद हामी टक्राउँदछौँ।